जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
ॐ यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषणसचरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभुका दिव्यमान युगल चरणारविन्दमा यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा शत दण्डवत नमन गर्दै जति पनि महानुभावहरू हामीलाई हेर्नका लागि टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुन्छ, नेट इन्टरनेटका युट्युबका माध्यमद्वारा हामीलाई हेरिरहनु भएको छ, तमाम महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस् श्रद्धेय सज्जन, विलम्ब नगरिकन महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित दिव्य अमृतवाणी अबको क्रममा यहाँका लागि।
जसरी पंक्षीहरू स्वतन्त्र हुन्छन्, जीव स्वतन्त्र हुन्छन्, आफ्नो काम गर्छन्, आफ्नो सुख मोज भोग्छन्, तर अन्तिममा आश्रय चाहिँ वृक्षको लिन्छन् पंक्षीहरू। त्यसैले जीव पनि स्वतन्त्र हुन्, जीव ब्रह्मै हुन्, जीव भगवानै हुन्, तर अन्ततगत्वा सहारा चाहिँ परमात्माको लिनुपर्छ जीवले, ऊ स्वतन्त्र कहिले हुँदैन। राधे राधे। साह्रै सजिलो प्रमाण दिएँ मैले तपाईँहरूलाई, बुझ्ने खालको, तपाईँले पनि भन्ने खालको, भन्न सक्ने खालको। जसरी दिनभरि ज्ञानी भएर हिँडेका ब्रह्मज्ञानी बिचरा पंक्षीहरू भुर्र उड्छन्, यो सबै मिथ्या हो, झुट्टो हो, यो काम नलाग्ने हो भन्छन् एकदम ज्ञानी भएर। तर बेलुका सूर्य अस्त भएपछि होइन, यो रुख त सत्य नै पो रहेछ, यतै बास बसौँ भन्दै फेरि दिइहाल्यो। हो, त्यस्तै जीव पनि यो केही होइन भन्छ, तर अन्तिममा गएर उस वृक्ष रूपी श्रीकृष्णको छत्र छायाको आश्रय लिएर ऊ सुखी हुन्छ, अन्यथा उसलाई दुःख छ। कति मिठो प्रमाण। अब अर्को तपाईँहरूलाई सजिलै गरी बुझ्ने गरी, होइन जीव त ब्रह्मै हुन्छ नि महाराजजी भन्नु होला। अँ, जीव ब्रह्मै हुन्छ, एकदम सही कुरा हो, यसमा सयमा सय सही हो। जीव ब्रह्मै हुन्छ। कसरी हुन्छ जीव ब्रह्म? कसरी हुन्छ जीव ब्रह्मैव नापर, जीव ब्रह्मभन्दा अलग होइन। यो बडा गम्भीर र यथार्थ कुरो हो, भिन्न होइन, ब्रह्मै हो। कसरी ब्रह्म हो भन्दा तपाईँहरूले साह्रै बुझ्ने खालको उत्तर दिन्छु है म। तपाईँहरूका घरमा कुखुरा पालेको छ कि छैन आमा बा? अब कुखुराले बच्चा काट्छ, अन्डा फोर्छ, त्यहाँ बच्चा पैदा गर्छ हो होइन? अनि बच्चा पैदा गरेर त्यो बच्चा के गर्छ? आमासँग चारो खान हिँड्छ हो। साह्रै सजिलो गरी भन्दैछु है म, तपाईँका घरको कुखुराको इक्जाम्पल प्रमाण दिएर। अब कुखुरो लिएर बच्चासँग हिँड्छ, चर्दा चर्दा गएपछि कुखुरा अगाउँछ, बच्चा पनि अगाउँछन् तिनका बच्चाहरू। अनि एउटा त्यो साग के अरे लहरा पत्तेका बोडी सिमीको झ्याङ हुन्छ नि, झ्याङ, त्यो झ्याङ मुनि जान्छ। अनि बच्चा कहाँ हाल्छ? कहाँ हाल्छ बच्चा? सबै बच्चा पखेटामा हाल्छ र के गर्छ? अहम ब्रह्मास्मि, एक्लै भएर बस्छ, अर्को हुँदैन।
एको ब्रह्म द्वितीय नास्ति, बच्चै छैनन् हौ। कहाँ गए त्यो अहिलेका छेलमेल परेका बच्चा खोइ? सबै ब्रह्म भयो होइन, ब्रह्मात्मा भयो गए, सबै ब्रह्ममा गए। जसरी नदीहरू गएर समुद्रमा मिल्छ, हो कि होइन? घडा फुटेर माटोमा मिल्छ, गहना किचेर सुन बन्छ, त्यस्तै कुखुराका चल्ला पनि कुचेर माउ बनो त। के भयो? जस्तै तपाईँले लागेको गहना किच्यापछि सुन मात्रै हुन्छ, गहनाको अस्तित्व रहँदा उपाधि सिद्धिन्छ। त्यो उपाधि सिद्धियो नि, गहना यो तिलहरी मारवाडी के के बुलाकी फुलाकी 25वटा नाम छन् त्यसका, त्यो नाम उपाधि सबै सिद्धिए। आकाशात पतितम तोयम यथा गच्छति सागरम, सारा नदीहरू बग्दै गण्डकी कोशी कर्णाली महाकाली सेती फेरि सब समुद्रमा गएर नाम रूप बिहाय सब नाम रूप छोडेर मिल्छन्, होइन? होइन? माटोका घोडाहरू क्लाङ फुट्यो भने कहाँ जान्छन्? पृथ्वीमा मिल्छन्। अब कुखुराका चल्ला के गर्छन्? आमा मिल्छन्? मिल्दैनन्, मिल्दैनन्। आमाका पखेटाभित्र आफ्नो स्वरूप सहित, साकार स्वरूप सहित, स्वतन्त्र स्वरूप सहित सूक्ष्म रूपमा लुकेर बसेका हुन्छन्। आमा भनेको भगवान हो, आमा भनेको विराट स्वरूप परब्रह्म हो। त्यो विराट स्वरूप परब्रह्मका शरीरका कोषभित्र, उसको मायावी विग्रहभित्र यी जीवात्माहरू तपाईँ हामी सुटुक्क गरेर बस्छौँ। सम्प्रतिष्ठते भनेर त्यहाँ मिल्छ भएन, त्यहाँ बस्छ, प्रतिष्ठित हुन्छ, रहन्छ भन्नु। त्यहाँ स्वाट्टै मिलेर ब्रह्म जीव ब्रह्म नापर भएन, त्यहाँ गएर प्रतिष्ठित हुन्छ, ठ्याक्क बस्छ, सूक्ष्म रूपमा बस्छ भनेको छ जीवात्मा। बडा गहिरो गरी विचार गर्नु, तपाईँलाई साह्रै बुझ्ने गरी कुखुराका चल्ला आमाका पखेटाभित्र बसेपछि अब चल्ला देखिन्छ? देखिँदैन। कहाँ गयो चल्ला? आमाका पखेटाभित्र छ, तर ऊ हराएको छ कि छैन? हराएको छैन, ऊ स्वतन्त्र छ, तर आश्रय आमाको पखेटाको लिएको छ। उसको पखेटाले झ्याम्मै ढाकेको हुनाले अब बच्चा देखिँदैन। अब त्यो नदेखेपछि के भन्यो भने है जीव त सब ब्रह्ममा गएर मिल्छ, विलय भइहाल्छ नि, कहाँ अर्को हुन्छ र? जीव ब्रह्म छँदै छैन। तर त्यो त्यसरी मिल्दो रहेनछ, जीवात्मा गएर ब्रह्ममा प्रतिष्ठित हुन्छ। कसरी प्रतिष्ठित हुन्छ भन्दा तपाईँले अहिले गरेको पुण्य, पाप, धर्म, कर्म, सञ्चित, प्रारब्ध, क्रियामाण कर्म लिएर ट्याक्क जान्छ र सङ्कोचित अवस्थामा महाप्रलयमा जीव बसिरहन्छ, बसिरहन्छ, मिल्दैन। त्यो सुरक्षित गरेर आश्रय लिएर बस्छ। जसरी पंक्षी वृक्षमा बस्छन्, रातभरि उज्यालो भएपछि भर्र उड्छ, त्यहाँ जीवात्मा पनि प्रलय कालमा ब्रह्ममा गएर विलय हुन्छ, बसिरहन्छ आफ्नो प्रारब्ध कर्म लिएर। अनि फेरि भगवान सृष्टि गर्ने इच्छा गर्नुहुन्छ। फेरि भगवान के गर्नुहुन्छ? महाप्रलय समाप्त हुन्छ, फेरि सृष्टि हुन्छ। यतो वा इमानि भूतानि जायन्ते, त्यहाँबाट ब्रह्मबाट सम्पूर्ण जीव सृष्टि हुन्छ। एन जातानि जीवन्ति, अनि उनै भगवानबाट सारा जगत पालित हुन्छ, उहीबाट सृष्टि हुन्छ, उहीबाट पालित हुन्छ। यत्पर्यन्त विषम विसन्ति, त्यो जीवात्मा गएर उसैमा विश्राम लिन्छ, फेरि सम्प्रतिष्ठते बस्छ, ब्रह्म हुँदैन। अनादिकालदेखि जीव भोगिरहन्छ, कर्मको वासना विषय भोगिरहन्छ। अब यसरी आउने जाने आउने जाने आउने जाने आउने जाने चक्कर अनन्त कालदेखि चलेको छ जीवको, अहिलेको हो र। तपाईहरू कतिपल्ट मान्छे बन्नुभयो, हामी तपाईँ कतिपल्ट गधा बन्यौँ, तपाईँ हामी कतिपल्ट कुकुर बन्यौँ, तपाईँ हामी कतिपल्ट गधा बन्यौँ, स्याल बन्यौँ, ब्वाँसो बन्यौँ, आमा बन्यौँ, बाउ बन्यौँ, छोराछोरी बन्यौँ, पितृ बन्यौँ, पितामह बन्यौँ, हो कि होइन? कतिपटक मान्छे बन्यौँ होला। राम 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 कति जन्मान्तर शताभ्यास्ता उपनिषदले भन्छ, जन्मान्तर शताभ्यास्ता।
यो बडा राम्रो मन्त्र भेटेँ मैले। यो मुक्तोपनिषदको मन्त्र हो। जन्मान्तर शताभ्यास्ता। ए आमा बा, बिहा गर्नका लागि हामीलाई करोडौँ वर्षदेखि सिकेको छौँ हामीले। जन्मान्तर शताभ्यास्ता, विवाह गर्नका लागि हामीले करोडौँ जन्मदेखि सिकेर आयौँ, हो कि होइन? जन्मेर उमेर भएपछि बिहा गर्नुपर्छ भन्ने जानिहाल्यो। यो कसरी सिकाएको हो? विवाह गर्न कहीँ सिकाउनु पर्छ? विवाह गर्न आफै जान्छ। किन जन्मान्तर शताभ्यास्ता, करोडौँ जन्मदेखि सिक्दै सिक्दै गर्दै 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 आएको त्यो परम्परा छ, हो कि होइन? अनि छोराछोरी पाउन सिकाउनु पर्यो। जन्मान्तर शताभ्यास्ता, त्यो अभ्यास भएको छ। कुकुरले पनि बच्चै पायो, कुखुराले पनि बच्चै पायो, स्यालले पनि बच्चै पायो, गधाले पनि बच्चै पायो, भैँसीले पनि बच्चै पायो, गाईले पनि बच्चै पायो, अजिगरले पनि बच्चै पायो, भेट्टीले पनि बच्चै पायो, छेपारोले पनि पायो, स्याल ग्वासा गधाले पनि पाए। त्यो हामी जुन जुन शरीरमा गयौँ त्यही त्यही हामीले भोग गऱ्यौँ, बच्चा पैदा गऱ्यौँ, घर बनायौँ, विषय भोग गऱ्यौँ। यो करोडौँ जन्मदेखि भोगेको हुनाले यो हामीले सिक्नुपर्छ? सिक्नै पर्दैन। तर भक्ति गर्न चाहिँ सिक्नुपर्छ। भक्ति गरेर छोडेको त कतिको कति पनि होइन। कुकुर हुँदा गरिएन, स्याल हुँदा गरिएन, ब्वाँसो हुँदा गरिएन, छेपारो हुँदा गरिएन, बमबट हुँदा गरिएन, मृग हुँदा गरिएन, भालु हुँदा गरिएन। कतिपल्ट छुटिसक्यो भगवानको भजन गर्न, छुटो छुटेन?
एक दुई दिनमा आउँछु म तिमीलाई पछि कल गर्छु ल।
बडो बडो गहिरो सुन्नु है, बडो गहिरो याद गर्नु है। तपाईँले यसैपल्ट म भगवान्बाट छुटेर आएको, यो यहाँको चाहिँ भराज भण्डारी हुँदा आएको यसपालि नै हो। 50-60 वर्ष भयो यो संसारमा भगवान्देखि आएको भन्ने खोजेको होला। सृष्टिको आदिदेखि भगवान्सँग वियोग भयो हाम्रो। कहिलेदेखि भयो? सृष्टिको आदिदेखि हामी भगवान्सँग छुट्टिएर आउँदै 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 आएका छौँ। किनभने हामीले भक्ति गर्ने कुरो त भुलिहाल्यौँ। अनभ्यास विषम विद्या, जन्मान्तर सताभ्यास्ता मिथ्या संसार वासना, हो कि होइन? मिथ्या संसार वासना, जन्मान्तर सताभ्यास्ता, यो मिथ्या संसारको वासना, इच्छा, आकांक्षा, अपेक्षा, यो लालसा त हामीलाई करोडौँ करोडौँ अरबौँ खरबौँ जन्मदेखि हामीलाई यो अभ्यास भइसकेको हुनाले त्यहाँ जान हामीलाई कसैले सल्लाह दिनै पर्दैन, कोहीसँग पढ्न सिक्नै जानै पर्दैन, गुरुकुलमा अभ्यास गर्न जानै पर्दैन। ऊ स्वयं सिद्ध प्रकृतिको दास, प्रकृतिको गुलाम भएर ऊ आफै कोशी गण्डकी बगे जस्तो बगिहाल्छ। तर भक्तिमा लाग्ने चाहिँ गुरु चाहिन्छ। तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम्। श्रेष्ठ गुरुका साथमा गएर योगाभ्यास गएर अभ्यास न त कौन्तेय वैराग्येन त गृह्यते। अभ्यास र प्रयत्नद्वारा वैराग्यद्वारा गुरुका साथमा गएर बल्ल अभ्यास गर्दै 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 गएपछि बल्ल भक्तिमा मन लाग्छ। साक्षाभ्यास योगेन लय, साक्षाभ्यास योगेन बिना नक्सियते क्वचित। यो हजारौँ करोडौँ जन्मको वासना चिर अभ्यास नगरिकन उद्धार हुँदैन। बडे बडे ज्ञानीहरूको पनि दुर्गति भएको छ। टाढा जानु पर्दैन, त्यही गलेश्वरमा, त्यही पुलस्त्य पुल आश्रममा, यही माथि कालाञ्जरको शिखरमा एउटा लामो इतिहास छ। गण्डकीको तटमा चक्रवर्ती सम्राट भरतजीलाई वैराग्य लाग्यो अनि भजन गर्न आउनुभयो कि होइन? हो कि होइन? अनिखेर बस्दै हुनुहुन्थ्यो पुरा ब्रह्मज्ञानी, समाधि लिएर अहं ब्रह्मास्मि, म भगवान हुँ, तत्त्वमसि, म तत्त्व हुँ, अस्य हुँ, अयमात्मा ब्रह्म, यो आत्मा ब्रह्म हो, यहाँभन्दा भिन्न केही छैन। पुरा तत्त्वबोध भइसकेको थियो, समाधिमा पुग्नु भएको थियो। समाधिमा पुगेकाहरूको पनि अधोपतन हुन्छ। समाधिमा पुगेका बडे बडे ऊर्ध्वरे ज्ञानीहरूको पनि अधोपतन हुन्छ। भरत जस्ता ज्ञानी संसारमा को थियो? मृग छुनुमुनु नाप्याएको मृगको बच्चो देखेर उहाँलाई मोह भयो, उसमा आसक्त हुनुभयो, समाधि भङ्ग भयो। मोहमा आसक्त हुँदा हुँदै अर्को जन्म मृगै बन्नु पर्यो। ज्ञानीहरूको त दुर्गति पनि हुन्छ कहिलेकाहीँ, मोह समाधि भङ्ग हुन्छ ज्ञानीहरू। याद गर्नु होला। फेरि मृग भयो, यही कालुञ्जर पर्वतमा त्यो शरीरलाई त्याग्नुभयो। फेरि अर्को जन्ममा ऋषि के अरे अङ्गिरा गोत्रीय ब्राह्मणका छोरा भरतै भरत जन्मिनुभयो। यसो विचार गर्नुभयो, ओहो माया ममता प्रेम गर्यो भने त यस्तो गति हुँदो रहेछ, अब म त बोल्दिनँ, कोहीसँग बोल्दिनँ, सङ्गति गर्दिनँ, दुनियाँको प्रपञ्चमा फस्दिनँ भएर उहाँ ती जड भरत, जड जस्तै उनको भरत, जड भरत नाम रह्यो। त्यहाँले बडे बडे ज्ञानीहरूको पनि पतन हुन्छ। ठुला ठुला उर्दले समाधिमा पुगेका पनि समाधिमा भङ्ग हुन्छ। विश्वामित्रको समाधि भङ्ग पाए कसले? अप्सराले, मेनकाले समाधि भङ्ग पाए। बडे बडे ऊर्ध्वरेत मुनिहरूको समाधि भङ्ग भयो, ज्ञानीहरू अधोपतन भए। त्यस कारणले ठुला ठुला ऋषिहरू पनि अधोपतन हुन्छन् जहाँ भगवत कृपा रहँदैन। त्यही भएर ब्रह्माजीले भन्नुभयो, अथापि तेन थपदाम्बुजद्वय प्रसाद लेसा नुगृहीत एव हि जानाति तत्त्वं भगवन् महिम्नो न चान्य एको विचिरं विचिन्वन्। यो बन्धनलाई छुडाउनेवाला हे स्वयं ब्रह्माजी भन्नुहुन्छ। श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 14औं अध्यायमा ब्रह्मस्तुतिमा भगवान श्रीकृष्णतिर फर्केर भन्नुहुन्छ, भगवान अथापि तेन थपदाम्बुजद्वय प्रसाद लेसा नुगृहीत एव। हे भगवान, केवल हजुरको चरण कमलको कृपाद्वारा मात्रै जानाति तत्त्वं भगवान महिम्नो। हे महिमा मण्डित भगवान, हजुरको तत्त्व ज्ञान ब्रह्म ज्ञान सम्भव छ हजुरको चरण कमलको कृपाद्वारा, अरू आफै जान्दा भएर सम्भव छैन। गर्भस्तुतिमा भगवान शङ्कर र ब्रह्माजी भन्नुहुन्छ, आरुह्य कृष्णेन परम पदम ततः पतन्दधो नादुत युष्मदङ्ग्रय यन्यैरविन्दाक्ष विमुक्त मानिन त्वय्यस्त भावात विशुद्ध बुद्धय। आरुह्य कृष्णेन परम पदम ततः पतन्त्यधो नादुत युष्मदङ्ग्रय। राधे राधे। भगवानको गर्भस्तुतिमा भन्नुहुन्छ, हेर्नुहोस्, बडे बडे ऋषि महर्षिहरू हेर्ने र बिन्दाक्ष विमुक्त माइन भगवानको भक्तिलाई छोडेर अहम ब्रह्मास्मि, म त ज्ञानी भएँ, म त ब्रह्म हुँ भन्छ। विमुक्त माइन आफूलाई मुक्त भएको मान्छन्। त उपनिषदले भन्छ, अविद्या मन्तरे वर्तमान। क्या मिठो भन्नुहुन्छ उपनिषदले भन्छ, वेदले, अविद्या मन्तरे वर्तमान स्वयं धीरा पण्डितम मन्यमाना। मायाले घेरिएको छ, मायाको आवरणमा घेरिएको छ, तर भन्छ म मुक्त भएको भनेर। वेदले भन्छ अविद्या मन्तरे वर्तमाना स्वयं धीरा पण्डितम मन्यमाना जगन्यमानः पर्यन्ति मूढाः अन्धे नैव नियमाना यथान्धा। राधे राधे। क्या मिठो यो वेदले भनेको। एउटा अन्धाले के गर्छ अरे भने, एउटा अन्धो हुन्छ नि, आँखामा पट्टी लागेको अन्धो, आँखा नदेख्ने, अनि दुईटा अन्धाको भेट हुन्छ अरे। अनि एउटा अन्धो त छँदैछ, अब अनि बाठो अन्धोले अन्धालाई बेकुफ बनाउनुलाई चलो म त लिएर जान्छु, आइज म त आँखा देख्छु भन्छ। अविद्या मन्तरे वर्तमाना स्वयं धीरा पण्डितम मन्यमाना। स्वयं मूर्ख छ, अविद्याले घेरिएको छ, अज्ञान अन्धकारमा डुबेको छ, तर म ज्ञानी छु भनेर त लिएर हिँड्न प्रयत्न गर्छ। अविद्या मन्तरे वर्तमाना स्वयं धीरा पण्डितम मन्यमाना जघन्यमाना, ऊ हत्यारा हो, हत्यारा हो। पर्यन्ति मूढाः अन्धे नैव नियमाना यथान्धा। ऊ आफै अन्धो छ अनि संसारलाई डोर्याएर हिँड्छु भएर ऊ पनि जान्छ, शिष्यलाई पनि संसारलाई पनि नदीमा लगेर हाल्छ। स्वयं भगवान शङ्कर ब्रह्माजी भन्नु यज्ञ यज्ञ र बिन्दाक्ष विमुक्त माइन, तपाईँको भक्तिदेखि पाउदेखि विमुख भएर म मुक्त भएको मान्छे पनि त्यस्तै मूर्ख हुन्थ्यो।
एन्येन विन्दाछ विमुक्त माइना तो यस्त भावा अशुद्ध बुद्धय, यस्ता हजुरको भक्ति नगर्नेहरू अशुद्ध बुद्धि भएका हुन् है। त्यो बुद्धि ठिक छैन, ठिक छैन, बुद्धि अपवित्र बुद्धि हो। अन्धाले अन्धालाई तानेर कहाँसम्म लान्छ? खाल्डैमा हाल्ने हो लगेर, होइन? त्यसले हे भगवान, हजुरको चरणकमलको भक्ति नगर्ने मूढहरू ती अन्धा हुन्। पण्डित मन्यमान, आफूलाई पण्डित मान्ने हुन्, ज्ञान त केही पनि हुँदैन। किन ज्ञान त हजुरको भक्तिद्वारा प्राप्ति हुने हो, हजुरको अनुग्रहद्वारा प्राप्ति हुने हो। मत प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम, भगवत कृपाद्वारा मात्रै ज्ञान प्राप्ति हुन्छ, ज्ञानद्वारा सम्भव छैन भन्नुहुन्छ। भगवानलाई जान्न भक्ति नै चाहिन्छ, ज्ञानद्वारा सम्भव छैन। गीतामा भगवानले भन्नुभएको छ, पुरुष सपर पार्थ भक्त्या लभ्यस्त्वनन्यः। ओ परम पुरुषलाई प्राप्ति गर्न अनन्य भक्ति चाहिन्छ। पुरुष सपर पार्थ भक्त्या लभ्यस्त्वनन्यः, अनन्यया भक्त्या लभ्यः। अनन्य भक्तिद्वारा परमात्मा प्राप्त गरिन्छ। अन्येन विन्दाक्ष विमुक्त माइन तो यस्त भावाद विशुद्ध बुद्धय, म मुक्त भन्ने अहंकारी भक्ति विमुख भएका अहंकारीहरू ती अशुद्ध बुद्धि भएका हुन्। तिनीहरू बडो कठोर प्रयत्न गर्छन्, बडो साधना गर्छन्, हठ योग गर्छन्, बडो कठिन प्रयत्न गर्छन् र माथि जान्छन्। तर के गर्नु दुर्भाग्य, तर के गर्नु दुर्भाग्य, भगवानको चरणकमलको भक्ति नगरेको हुनाले पतन्त्यधो नादृतयुष्मदङ्ग्रय अधो पतन्ति। के हुन्छ? अधो पतन्ति, झर्छन्। के भएर झर्छ? बडे बडे ब्रह्मज्ञानीहरू झर्छन्। किन झरेका? भगवानको चरणकमलको निष्ठा नगरेको हुनाले, आदर नगरेको हुनाले अधो पतन्ति।
धन्य हो नेपाल, नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल,
श्याम। श्रद्धेय महानुभाव, जगद्गुरु नेपाल संचार केन्द्रसँग भक्तहरू जोडिरहनु भएको छ। फोन गरेर हामीलाई सहयोगहरू उपलब्ध गराउने बाचा गरिरहनु भएको छ। खुसी हुनुहुन्छ। हजुरहरूको खुसी, हजुरहरूको प्रसन्नता नै हाम्रो जोस र जाँगर हो। हजुरहरूकै लागि यो कार्यक्रम रहेको छ। त्यसैले आदरणीय सज्जन, हजुरले सहयोग गर्नुभयो, हाम्रो कार्यक्रम सुन्दर हुँदै हुँदै जानेछ। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। सबै स्वस्थ रहनुहोला, निरोगी रहनुहोला, सुरक्षित रहनुहोला। राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।